2 बजे नै उठेर आज चाहिँ हाम्रो घुम्न जाने प्लान। 2 बजे उठेर रेडी भएर हामी 3 बजे हिँडेर अहिले यहाँ बिचमा उज्यालै भइसकेछ। यहाँ कति बजेको हो?
आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा
5 बज्न आँटेछ गाइजहरू, होइन? 5 बजे नि उज्यालो हुन्छ हौ, 4 बजे घाम लाग्छ हौ यो जापानमा त। अनि हामी निस्केको चाहिँ 3:30 बजे हो। यहाँ आधी बाटो आइपुग्यो, अनि उज्यालो भएर चाहिँ बल्ल भिडियो गरेको मैले। आज हामी चाहिँ उता के अरे कालो अन्डा खान जान
हाकोने।
हाकोने भन्ने ठाउँ जान आँटेको लगभग।
आज चाहिँ हामी कालो अन्डा खाएर, त्यहाँको मान्यता चाहिँ के रहेछ भने एउटा अन्डा खायो भने 15 वर्ष बढ्ने अरे। एकैचोटि चार पाँचवटा खाएर आइदिन्छु ल नि लाजा।
ल, ल। यता हाम्रो भाउजू हुनुहुन्छ।
हेलो।
यता मेरो बुढो। यो बिचरा मेरो छोरीलाई पनि यहाँ उठाएर लिएर आएको छु राति राति।
त्यहाँको तामाको चाहिँ कस्तो होला त है, त्यहाँको अन्डा चाहिँ?
खै अब
एउटा अन्डा, कालो अन्डा, कालो अन्डा खायो भने ल पो, अगाडि हेर न कस्तो दामी भ्यू। क्षितिजले हेर न क्षितिज।
क्षितिज पारी।
अनि एउटा अन्डा खायो भने 15 वर्ष आयु बढ्ने अरे, दुईटा खायो भने 25 वर्ष।
अब चाहिँ आउँछ होला है उयो कन्भिनियन्स स्टोर।
अनि त्यहाँबाट चाहिँ फेरि माउन्ट फुजी पनि हो क्या, जापानको सबैभन्दा अग्लो के भन्छ माउन्टेन।
के अरे यहाँ
त्यहाँबाट देखिन्छ।
के अरे कम्पनी छुट्टी भएको, अनि आज चाहिँ सबैजनाको प्लान बनाएर चाहिँ घुम्न जाने प्लान बनाएर सबैजना अगाडि पछाडि कता कता छन्, हामी यहाँ छौँ। अनि सबै कतिजना टन्नै पो छौँ हामी त। अनि जाँदैछौँ, अन the वेमा छौँ हामी है।
हामी 5, 5, 10, 14, हामी चारले 18 जना।
हामी 18 जना ग्याङ छौँ साथीहरू है। अनि जाँदैछौँ हामी, अब रमाइलो हुनेवाला छ। फर्स्ट टाइम हो हाम्रो। अनि म चाहिँ बेबी भइसकेपछि चाहिँ फर्स्ट टाइम यति धेरै टाढाको बाटो जाँदैछु। अनि अब के कस्तो हुन्छ, बेबीलाई चाहिँ गाह्रो हुन्छ कि भनेर डर लागिरहेको थिएँ। नानी चाहिँ मस्त सुतिरहेछ बिचरा। अनि अब एकछिनमा नानीलाई नि उठाएर, बिच बिचमा उठाएर हामी चाहिँ बिस्तारै जाँदैछौँ क्या। अब बेबी भएपछि त्यस्तै हो, नानीलाई अब दुध सुध खुवाउँदै जाने हो हामी चाहिँ। लगभग अब 5 घन्टामा पुग्छ नि, 5 घन्टा जति लाग्छ होला। जाँदैछौँ गाइजहरू।
तिमीलाई च्याप भनेको होइन?
के हो?
हँ?
कहाँ आयो टोइलेट?
हँ?
गाइज, मलाई त यस्तो गाह्रो भयो कि।
तिमीलाई त गाडीमा चढ्ने बित्तिकै यही हुने नै त्यही हो। खालि गाडीमा चढेर नमिल्ने ठाउँमा रोकी रोक भनेर।
यहाँ हुन्छ? यहाँ हुन्छ टोइलेट?
केटाहरू यहीँ रहेछ ऊ।
हो? लु रोको माया, म त मर्न आँटेँ। गाइजहरू, म चाहिँ तोइरे जान्छु। लु, ऊ पो दौडेर गयो है।
पुकुले निदाइन।
बिचरा सुतिरहेछ नि।
हामी जानु मिल्छ?
एकछिन ऊ आओस्। मर्न आँटिसकेँ है म त। गाइजहरू, हामी चाहिँ यहाँ बिचमा तोइरे जान आँटेको, तोइरे। मर्न आँटेछ।
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네. 내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐. 미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야. 또 이
आमै, मेरो छोरी बिउजिनु भएको? ओहो।
छोरू कहाँ आउनुभयो आज? कसले हेर्नु नि, मेरो छोरी त कसरी बिउजिनु? अँ, कसले के भन्यो? रिस उठायो हो? निक्लेको होइन होइन होइन, निक्लिने। यता हात हालिदेऊ।
होइन नि छोरी, त्यस्तो गर्नु भएन नि त अनि छोरू।
आमै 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 आमै।
यतापट्टि।
ढोका ब्ल्याङ्गै जान्छ है। ओहो, हामी चाहिँ यहाँनिर यसो कोम्बिनीमा यसो उयो खानुको लागि चाहिँ यसो तातो तातो चिसो खानुको लागि रोकेको थियौँ।
ए हेर्नु न कपाल।
ठ्याक्कै रोक्दाखेरि नानी पुच्ची पनि उठिहाल्यो यहाँ।
विशाल सर, मेरो यो सिट मिलाइदिनु न।
ए ओ my God, घाम हेर्नु न गाइजहरू। हामी चाहिँ पुरै अन the वेमै छौँ है साथीहरू। 6:30 बजिसकेछ, अब 2 घन्टा जतिमा पुगिन्छ। सुतौँ भनेको फेरि बिचबिचमा निन्द्रै भस्किएर केही छैन हौ, आकाशै देख्छु त।
सबै सुत्ने, म मात्रै यहाँनिर एक्लै मकैबारी दर्याम दर्याम।
लु, दर्याम दर्यामले त यस्तै गर्छ किन हो? बच्चा सुतेर केही छैन।
उहाँगर गर्नै हो, चार्ज भयो भने त बर्बाद।
ल है, अब हामी के भन्छ कालो अन्डा आइपुग्नु आएको नै, कालो अन्डा खाने ठाउँ आइपुग्नुको लागि अब 15-16 मिनट बाँकी छ। बाटो देखाइदिनु न यहाँ फेरि पुरै भेडोटारको घुम्ती जस्तो उता के अरे
माइक्रोफोन ब्लक भन्छ त।
हजुर,
माइक्रोफोन ब्लक भन्छ त।
ए होइन, केही हुँदैन त्यो। उसले एकपल्ट खै के हालो हालो त्यो माइक्रोफोनमा, त्यही भएर चट्ट अब हामी चाहिँ जाँदैछौँ। यस्तो दामी छ। अब हामी 15-20 वर्ष जति चाहिँ हामी आयु बढाएर आउने हो नि त, होइन?
हो।
कि के हो?
हो।
ए त हाम्रो सिकिस्तै भइसक्यो पछाडि फेरि हो। अचम्म उग्र यस्तो मान्छेहरू घुम्न आउने,
यस्तो मान्छेहरू घुम्न आउने।
ऊ त दुई चारवटा गाडी छ पछाडि, उनीहरू पुरै मजा गरेर आइरहेको छ। आफ्नो त अगाडि सिटमा पनि सुत्दिने, पछाडि दुइटै भल्टाङ भुल्टुङ। ए बा, अनि गाह्रो छ। आफू आफू यहाँ एक्लै मकै बारी दर्याम दर्याम हक हरियो काँक्रो कर्याम कर्याम गर्दै बस्नुपर्छ फेरि, गाह्रो छ। हजुर, मेरो छोरी पनि उठ्नुभयो।
पुकुले देखिएन पुकु।
मर्स्याङ्दीमा जलै हान्यो माझी दाइले आज बिहानीमा खै के के भयो पेट दुख्यो अहिले नौनी जस्तो खाएको थिएँ नौनी जस्तो कि के हो?
यता मम्मीको हालत त्यस्तो छ फेरि। हो।
यहाँ यो ठाउँ भनेको चाहिँ मेन भनेको चाहिँ अब जापानिजहरूको आस्था होइन, त्यहाँको कुरोतामाको भन्छ यहाँको भाषामा चाहिँ। कुरोतामाको भनेको चाहिँ कालो अन्डा, कालो अन्डा खायो भने चाहिँ 15 वर्ष आयु बढ्छ भन्ने छ। अनि अर्को कुरा भनेको चाहिँ त्यहाँ चाहिँ अब हुन्छ नि जीवित भल्क्यानो हुन्छ नि, लाइभ भल्क्यानो पनि छ, पत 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 धुवाँ आइरहेको हुन्छ क्या त्यहाँनिर, हुन्छ नि लाइभ देख्नु पाइन्छ क्या भल्क्यानो चाहिँ। अनि त्यहाँनिर लाभाहरू निस्केको यताउति के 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 छ पुरै डाँडैभरि, के भन्छ त्यहाँ डाँडामा चाहिँ जानु मिल्दैन, तर त्यहाँनिर उयो चाहिँ बवाल छ फेरि, के अरे परैबाट देखिने भ्यूहरू चाहिँ राम्रो छ त्यहाँ।
भ्यू।
अब हामी केही छिनमा पुगेर, के साह्रो हुस्सु लागे जस्तै भयो त हौ गाडीको सिसा त। हामी केही छिनमा पुगेर प्रशस्त देखाउनेछौँ कि। ल अहिलेलाई यति नै, फेरि हामी पुग्नु आँट्दाखेरि फेरि बनाउनेछौँ।
हस्।
यताको रातो थिच्नु न। ल अब हामी चाहिँ यहाँनिर है पापा छोरी चाहिँ यसो नानीको यहाँ अब जाममा 1 घन्टै बस्नुपर्ने भएर झ्याप्प अब कपाल चाहिँ कोरिदिउँ न त भनेर कपाल कोर्नतिर लागेँ है म चाहिँ।
पुकु।
पुकुली।
खै त
यता पुकुलीको मम्मी फेरि यता मेकअप गर्दै।
मेकअपै गइसकेछ।
मेकअप गयो अरे। तिम्रो मेकअप छ कि छैन? ए पुकुली,
मर्स्याङदीमा।
पुकुली खुसी भएर फेरि पाप्पा फेरि दाइसुकी हो नि त पुकुलीको।
काँक्रा कहाँ
पुकुलीको।
मर्स्याङदीमा जालै हान्यो माछी दाइले आज।
पुकु। हेलो भन।
आट्युल भन्ने नि छोरी।
पुकु।
कालुमाथि टोयलेटहरू खानेकुराको ठाउँ हो।
सानो यता हेर पुकु।
खोइ त नि, यो त मिलेन त हौ।
के?
यहाँ उयो नै मिलेन हौ।
पछाडि नमिले नि अगाडि मिल्नु नि। पालि आइमा।
पुकुलीले गाडी चलाइरहेछ।
लामो भइसक्यो।
पुकु, तपाईँले गाडी चलाएको हो?
यता अगाडि मिल्यो।
त्यो त नचलाउनु। No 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 no.
म हेर्नु न यहाँ।
यता हेर नि फेरि पुकुलीको मम्मी फेरि।
ए, अलिकति बेसी भएछ।
पुकुलीको मम्मीको पारा फेरि यहाँ बेग्लै छ फेरि।
अर्को कहीँले हुन्थ्यो क्या यो छुट्याउन।
ए बाबा, कोर्नी स्टार सानो। आबुई बुई, के हो यस्तो?
ए बाउले हो है।
यहाँ त पुरा कम्पिटिसन चलिरह त अघि नैदेखि।
आम्मै, आम्मै,
घरि मम्मीले अरे, घरि बाउले अरे, होइन के हो कुरो?
अनुहार त आमामामा, अनुहार हेर्नु नि, अनुहार घामले मेरो।
के भएछ?
अङ्गार अङ्गार कोइला।
सबैजना त्यस्तै भयो। भयो।
टिटिट।
टिटी नरी टिटी।
तिति गर्नु।
गाइजहरू, यो जाम यहाँनिर यार, आम्मामा, कति हो त? आकाशमा फेरि कस्तो दामी भइदिएको छ भने नि के हो यो पुरै? ओहो, पुरै लाइन लागिरहेको छ यार, अचम्म। बसेको बसेकै उनीहरूलाई चाहिँ पठाइदिएँ। अब उनीहरू चाहिँ के भन्छ हिँडेर पठाइदिएँ। नानीले यसो आची पनि गरेछ अनि टोइलेट पनि जाऊ भनेर। म चाहिँ यहाँ लाइनमा बसिरहेको छु। हामी पुग्नु चाहिँ पुगिसकेको छौँ, तर लास्टै जाम, हेट टेरी गाह्रो छ यो। यो माथि आकाश हेर्दा चाहिँ रमाइलो लाग्यो। फेरि यो के हो यो? यहाँ पुरै भल्क्यानोको के भन्छ त्यो हुन्छ नि सल्फरकै के को यस्तो त्यो टोइलेटको जस्तो बास्ना गन्ध आइरहेको छ क्या। फेरि हेल्थको लागि नराम्रो हो भन्छ भन्न चाहिँ, तर लास्टै तनाव यो। पर्खिँदा पर्खिँदा वाक्का लागिसक्यो यहाँ पार्किङ गर्नको लागि। यहाँ हाम्रो अर्को साथी फेरि यहाँ पछाडि गाडीमा हेर्दैछ यहाँ। ल है गाइजहरू, हामी चाहिँ यहीँ पर्खेको पर्खेकै खै आधी एक घन्टै भइसक्यो भनेको। मामा यो जाम यार, यहाँ कति रहेछ त हेर्न आउनेहरू। आम्मै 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 आम्मै, सकिएन नि।
लाइभ भोल्क्यानो अगाडि देख्न सक्नुहुन्छ।
भल्क्यानोको पुरै पुत पुत धुवाँ उडिरहेको छ त्यहाँ चाहिँ। यो चाहिँ पुरै के भन्छ लाइभ भल्क्यानो है यो चाहिँ। उफ, यस्तो गनाइरहेको छ नि, पुरै टोइलेट गनाउँछ नि त्यस्तै। त्यस्तै जापानको एकदम फेमस के भन्छ, जापानको सबैभन्दा अग्लो फुजियामा चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ। खै त माउन्ट फुजी, माउन्ट फुजी ए यो है माउन्ट फुजी यहाँको चाहिँ ठ्याक्क हाम्रो पछाडि छ। जाम हेर्नु त यहाँ, आमामामा, सबै गाडी छोडेर हिँडेर जाँदैछ। माथि केबल कार पनि कुदिरहेको छ। हामी चाहिँ यहाँनिर पर्खिरहेको छौँ। हाम्रो अगाडि चाहिँ अब धेरै छैन, हाम्रो अगाडि अब यति जति छ गाडी पार्किङसम्म। गाह्रो छ हौ यहाँ पर्खिँदा पर्खिँदा वाक्का ब्याक्का दिक्क भइसक्यो। पर्खेको पर्खेकै पर्खेको पर्खेकै। बिहान अलिक चाँडै आउनु पर्थ्यो, केटाहरूले धोका दिएर। यहाँ पछाडि छ यी केटाहरू चाहिँ, यो रातो कोरोलामा केटाहरू हो।
यता कोरोलाबाट सरुवा भएर फेरि यता आउनु भएको छ एकजना। गाडी छानी छानी छ फेरि यहाँ पछाडि छ फेरि दुईवटा गाडीहरू, केटाहरू केटाहरू केटीहरू।
डिजाइन साहेबहरू।
म हो सबैभन्दा अगाडि चाहिँ यहाँ। ल अब कस्तो
भर्खर स्टार्टिङ हो।
ल है गाइजहरू, फाइनली हामी चाहिँ आइपुग्यौँ होइन। यस्तै रहेछ यी यो के अरे पुरै भल्क्यान आउने ठाउँ भन्नु।
ए पख्ने, हामी आइपुगेको बल्ल बल्ल पार्किङ भेटाएँ है।
हेर न
ल यही हो रे, के रे कालो अन्डा।
कालो अन्डा उहाँ हौ, कालो अन्डा
कालो अन्डा त ऊ यहाँनिर छ अहिले, हामी भर्खर यहाँ निस्किन लागेको। ल यता भाउजू, यता फुजियामा।
कहाँ गयो मदन काका?
खै अब हामी एकछिन निस्किँदैछौँ। ल है साथीहरू, हाकोने आएर हामी यहाँ डुल्दैछौँ। डुल्ने, फोटोसोटो खिच्ने, भिडियो खिच्ने भइरहेछ है। यस्तो हावा चले हा, मान्छे टन्नै भिड रहेछ। कालो अन्डा खान आएको हामी।
कहाँ गयो र?
अब सबै आफ्नो तालमा घुम्छ। ल हेर्नु यहाँ मान्छेको भिड। यो चाहिँ के को लाइन भन्दा यहाँ कालो अन्डा भनेको चाहिँ यो हो। अनि यहाँ चाहिँ फोटो खिच्नको लागि यसरी। अब हामी नि कालो अन्डा खान जाने हो, आउनु जाउँ। कालो अन्डा खाऊँ न हौ। यस्तो मरुभूमि, यो त हाम्रो गाउँतिरको भिरहरू, भिर पाखालाई खनेर के के बनाएको जस्तो छ। यति धेरै अहिले सबैको बिरा छ प्राय, त्यही भएर।
यहीँ भित्र जाउँ न त।
खोइ त अनि साथीहरू त। ए भाउजू अन्डा खाने होइन? अन्डा खान लु लु न है, अन्डा खाऊँ अब।
खाइदिनु न अन्त।
ल
खाने हो र पहिला फोटो खिचेर खाने होला नि।
हेर्नु त यहाँ लाइन, यस्तो विधि लाइन रहेछ।
यसरी हो त्यो कालो अन्डालाई
ए सानो सबैले यहाँ पुरै त्यो फुजी हिमाल पनि देखिरहेछ, यो मजाले देख्दो रहेछ कि यहाँबाट चाहिँ। आमा मान्छे भिड छैन। मेरो छोरी पनि यहाँ छ, पुरै घाम लाखा।
जाउँ न त अनि भित्र
सानो सानो मान्छे के हो के हो, भिडमा आयो है। कुकुर
जाउँ न त।
फोटो खिच्ने रे भन्छ, यस्तो लाइन छ।
कहाँ कालो अन्डामा? ऊ उहाँ
ए माथि चाहिँ के हो, आगो बले जस्तो छ धन धन्दै।
लाइन
तर यहाँ ठुलो रहेछ घुम्ने ठाउँ त, कता कता हो। हामी भर्खर आइपुगेको।
जाउँ एकपल्ट जाउँ न अन्डा लिन।
कहाँ? खिचौँ ल।
यति बसेपछि भइगयो त, एआई हान्नुपर्छ। के हो एआई हान्ने, उहाँ पर पुऱ्याइदिइहाल्छ है यहाँबाट।
यस्तो घाम लाखा कि मस्त लाएर
ओहो
खिच्ने होइन र यहाँ फोटो।
अहिले खिच्ने के, पहिला जाउँ न।
लु कताबाट जाने हो? लु हिँड्नु हिँड्नु। हामी चाहिँ अब यहाँ गाइजहरू अन्डा खान, अन्डा किन्न जान आँटेको, कालो अन्डा आयु बढ्छ अरे होइन।
हामी कालो अन्डा हाँस्न हुन्न।
सेतो अन्डा खाँदा खाँदा कालो अन्डा खाने। अब यो कुखुराकै अन्डा हो।
हामी यत्रो खै नानी, मलाई थाहा भएन।
यहाँ किट्टी, ए कालो अन्डालाई नै यो किट्टी बनाइदिएको रहेछ त। तामागो, कुरो तामागो, कुरो तामागो।
नमस्ते, मेरो क्यामेरा गर्नु पाउँछ त?
No photography.
आमामामा गाइजहरू यार यो के साह्रो भिड हो भनेको बल्ल बल्ल यहाँ कालो अन्डा किनेर आइपुग्यो।
कालो अन्डा लिए हामी।
चारवटाको 500 यार है।
चारवटाको 500,
आमामा हैट यार लास्टै भिड, सस्तो अरे
एउटाको 500 कि चारवटाको 500?
लास्टै भिड कस्तो है आमामामा यार, यस्तो मान्छे हुन्छ भनेर थाहा थिएन। यहाँ मेरो पोक्चीलाई फेरि बेग्लै रमाइलो छ, यहाँ बेग्लै रमाइलो छ नि फेरि मेरो छोरीलाई है। पापा छोरू, can you say papa papa?
अन्डा आयो त यहाँ।
खोइ त अनि अन्डा ल्याउनु भएन?
हामी उनीहरू आइसँगै सबैजना सँगै खाउँला भनेर अनि नगरेको कि।
हे भगवान, लाइन कत्रो छ।
हामी त टोयलेट लाएर त्यत्रो कुदेको।
टोइलेट त यहाँ पनि छ नि भित्र।
अनि अघि अघि।
लु है, कालो अन्डा है, कालो अन्डा।
नोरु।
यो चाहिँ ठ्याक्कै तातो तातो भल्क्यानोबाट निकालेर ल्याएको।
होइन, भल्क्यानोमा कुखुरा फार्म छ कि के चाहिँ भल्क्यानोबाट अन्डै उम्रिन्छ कि के हो कि यो अन्डा चाहिँ कि लगेर बाहिर भल्क्यानोमा हाल्ने हो कि के हो कुरो चाहिँ?
त्यो अनुसन्धान अझै जारी नै छ।
मैले पुरै बुझिनँ क्या।
खै कालो अन्डा खै?
ए अन्डा।
यति अन्डा।
भनेर हामी 5 घन्टाको बाटो आएको है।
5-6 घन्टा, यहाँ आइपुग्दा त 7 घन्टा। मेरो नि कालो अन्डा।
ल ल ल ल। ल।
यो यति अन्डा खाँदाखेरि 15 वर्ष उमेर बढ्ने अरे। होइन त, यति अन्डाको लागि यो ठाउँ यत्रो फेमस है।
तपाईँले गरौँ न चेयर।
ए।
चेयर।
ल है, कालो अन्डा।
मलाई एउटा दिइहाल्नु। एकछिन, एकछिन, एकछिन।
छोरी फेरि यहाँ चिलमा छ, मेरो छोरी चिलमा। नक्कली छिच्ची। को हो? को हो? छोरी हो।
गाइजहरू, हामीले चाहिँ यहाँ अन्डा खाएर पनि सक्यौँ। अब फेरि यता कता जान आँटेको छौँ हामीहरू चाहिँ।
फुने सुने चढ्ने छ अरे।
अन्डा त मिठो लाग्यो। मैले दुईटा खाएँ, तिमीले दुईटा दुईटा खायो। हामीले बुढाबुढीले दुई दुईटा खायौँ, छोरीले थोरै खायो नै हो कि। ल, पार्किङ भेटेको होला नि। नोरी नमाने आज। उयो अन्डामा फोटो नखिच्ने। ल है गाइजहरू, यो चाहिँ मेन अन्डा। यहाँ चाहिँ फोटो खिच्नेको लाइन यति छ, पालै पाखाइन खै खिचौँ भनेको हामीहरू चाहिँ। यहाँ चाहिँ बसमा पनि मान्छे आउँदो रहेछ। ए ल, यति धेरै छैन मान्छेहरू त। ल है आमामामा, गाइजहरू, यहाँ पो रहेछ भोल्कानो त। नि पुरै के जमिनबाट धुवा निस्किरहेछ साथीहरू। आमामामामा, हेर्नु न, डेन्जर है। हजुर, केबल कार। ए फोटो खिच्दा खिच्दा यहाँ होइन, आया फेरि उता डुल्न जान आँटेको हामीहरू। ल आज त घामले डढेर के के भइसक्यो है गाइजहरू। ल हेर्नु, आमामामा, घाममा आँखा हेर्न पनि सकिरहेको छैन हौ। ल फेरि यहाँ फोटो खिच्न लाइन बस्दैछ साथीहरू चाहिँ।
हामी लाइनमा छौँ कि लाइनमा।
ल अघि टन्नै लाइन थियो, अहिले चाहिँ अलिक कम छ हौ। साथीहरू कता कता पुग्यो पुग्यो, पालो आउन आँटे हाम्रो टोलीहरूको। पर चाहिँ फुजी आमा देखिरहेछ। मामा मामा, के हो यो? पुरै केबल कार चढ्ने ठाउँ रहेछ हौ त्यहाँ चाहिँ। बिचरा यहाँ छोरी चाहिँ सुत्न आँटेछ। सुतो सुत्यो बिचरा, निन्द्रा लाएर छटपटेको रहेछ। हल्लाले केही आवाजै सुने छैन होला है।
लास्टै यहाँ ग्यास रहेछ यार, यो ग्यासले असर गर्छ।
यो ग्यास हो त्यो धुवा जस्तो क्या। ल है गाइजहरू, मान्छे त यति छैन यति छैन कि। ल छोरी सुत्यो। केबल कार चढ्ने हो र?
है।
हँ? केही त छैन रहेछ यहाँ त। ए अबि डर लाग्छ मलाई त। आमामा, तल पो हेर्ने रहेछ।
Cable car. डर लाग्यो, डर लाग्यो। मेरो छोरी सुतेको बिचरा। गाइजहरू, हामी चाहिँ पुरै घुमेर अन्डाहरू खाएर अनि अब फेरि हामी फर्किन लागेको। अलि तल एउटा खोइ के ठाउँ छ अरे, अनि त्यहाँ पनि घुमेर जाऊँ भनेर त्यहाँ जान आँटेको छौँ। यस्तो गर्मी भइरहेछ आमामामा, एक्कासी यस्तो घाम चर्को भयो क्या। बिचरा मेरो छोरी चाहिँ यहाँ सुतेछ है। अनि अब फेरि आजै फर्किनु पर्ने हो नि त हामी, अनि त्यही भएर अनि त्यहाँ तल घुमेर अनि फर्किन्छौँ होला क्या हामी। अब धेरै टाइमै छैन घुम्नको लागि, त्यही भएर अब आज बेलुका पुग्नुपर्छ। फेरि अब बच्चा भएपछि है, बच्चाको खानेकुराहरू हुन्छ नि त, छुट्छ, अनि त्यही भएर। छोरी उठ्यो। Bye bye. हेर्न आएको यहाँ नोरु। गाइजहरू, हिजो खासै सुतिनँ, आँखा यस्तो हेर्न गाह्रो भइरहेको छ। अनि यो नोरीको, मेरो छोरीको पापा र मामाहरू चाहिँ उता बोटिङ गर्न जानुभएको छ। अनि म चाहिँ नानी हेर्दै बसेको यहाँ। पुकु चाहिँ सुतेको थियो, भर्खर उठ्यो। हजुर, ए, उहाँ पर खोइ कहाँ कहाँ पुगेछ टोलीहरू त छैन। पोखराको जस्तै लेक छ हौ यहाँ, पोखरा जस्तै लाग्यो मलाई त यो ठाउँ त हौ। यहाँ चाहिँ टिकट काटेर म चाहिँ नखेलेको, अब नानी पनि हेर्नु पर्यो नि त। ए पुकु, हेलो हेलो हेलो, कुन हेलो कुन भन्नु न। मिठो मिठो। नोरी पनि घुम्न आएको आज, अझसम्म घर फर्केको छैन हामीहरू। ल हेर, ल यहाँ राख्यो भनेर रोएर। ऊ मामाहरू पर हुनुहुन्छ, मामाहरू यहाँ हुनुहुन्छ। रात पनि पर्यो छोरी, अब घर फर्किनु पर्छ। साँझ परिसक्यो, अब घर फर्किन अझै 4-5 घन्टा लाग्छ। खै आउँदैनन् केटाहरू।